अनि अब त तपाईँको कति भनेपछि फक्ल अरे।
त्यो आश्रय त्यस्तो बनाउने ठाउँमा हामीले केही सम्बन्ध राख्न सक्यो भने अब हामी भनेको अनित्य हो, मरेर जान्छ होइन। अब आजको दिनबाट 20, 25, 40, 50 वर्षसम्म हामी कोही पनि हुँदैन। तर यो कुरा भनेको बसिरहने कुरा हो। पछि पछि पुस्तासम्मलाई एउटा धर्मको बाटो देखाउने एउटा हुन्छ नि। हाम्रो देशलाई चाहिँ अब गुरू रिन्पोछेको मूर्तिको कारणले यो देशमा पनि सुख शान्ति आउने हो। त्यस्तो बुद्धको धर्म पनि अनन्त समयसम्म रहने त्यस्तो एउटा माध्यम हो। हामी सबैले आज यहाँ आएर कामना गरौँ, विश्व शान्तिको लागि बुद्धको धर्म अनन्त समयसम्म रहिरहोस् भनेर प्रार्थना गरौँ। किन भन्दाखेरि जहाँ धर्म हुँदैन त्यहाँ सुख शान्ति कहिले हुँदैन है। त्यही कारण बुद्धले देखाउनु भएको बाटोमा मात्रै हिँड्न सक्यो भने कहीँ पनि अशान्ति हुँदैन। बुद्धले देखाउनु भएको बाटोमा मात्रै हिँड्यो भने कहीँ पनि लफडा हुँदैन। यो सबै लफडा अशान्तिहरू किन भइरहेको छ भने हामी बुद्धले देखाएको बाटोमा हिँडिरहेको छैन, हामी गलत बाटोमा हिँडिरहेको छ। त्यही कारण त्यहाँ लफडा छ, अशान्ति छ, दुःख छ। त्यही कारण चाहिँ अब सुख र शान्तिको एउटै कारण भनेको के हो? बुद्धको धर्म शासन हो। त्यो धर्म शासनलाई जीवन्त राख्नको लागि हामीले साधना गर्नु पर्यो, प्रचार गर्नु पर्यो होइन। यसरी चाहिँ अब प्रतिबिम्बहरू स्थापना गर्नु पर्यो। त्यो प्रतिबिम्ब हामीले दर्शन पायो भने मात्र पनि मनमा चाहिँ थर्पे साबे पनि भन्छ। तपाईँले बुद्धको एउटा मूर्ति दर्शन पाए पनि त्यो मान्छे मात्र नभइकन कुनै पनि प्राणीले, चाहे त्यो आस्था होस् आस्था नहोस्, जस यो आँखाले दर्शन मात्रै पाए पनि मनमा बोधिको वृक्ष रोप्छ अरे कि बोधिको बिउ रोप्छ अरे, थर्पे साबे थेबा भन्छ नि। त्यो सम्बन्धले पछि ढिलो या चाँडो निश्चित रूपमा त्यो व्यक्ति चाहिँ, त्यो व्यक्ति अथवा त्यो कुनै पनि प्राणी त्यो छिटै दुर्गतिको दुःखबाट मुक्त भएर सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्छ भनेर चाहिँ बुद्धहरूले यसरी शास्त्रमा लेख्नुभएको छ, बुद्धहरूले भन्नुभएको छ। त्यही कारण चाहिँ अब चाहे त्यो बुद्धको अक्षर लेखेको होस्, चाहे त्यो प्रतिबिम्ब होस्, चाहे त्यो छोर्तेन होस्, चाहे त्यो बुद्धको आवाज मन्त्रहरू हामीले सुन्न पाए पनि त्यसले पनि मनमा केही न केही के भन्छ बोधिको बीजहरू रोपेको हुन्छ है। त्यही कारण तपाईँहरू सबैलाई धेरै धेरै साधुवाद। अनि मैले अब केही दिन अगाडि एउटा सूचना बनाएको थिएँ युट्युबमा, फेसबुकमा, अनि मैले प्रचार गर्दै सम्भार गर्दाखेरि चाहिँ धेरै मित्रहरूले मलाई स्वदेश तथा विदेशबाट अलिकति आर्थिक सहयोगहरू पठाएको छ। म अब यहाँको बोधिचर्या फाउन्डेसनको हाम्रो लामा केसाङ लामालाई म अहिले हस्तान्तरण गर्दैछु। र आज मैले चाहिँ हाम्रो जिग्मे चोकी गिसिङ तपाईँहरूले सायद चिन्नुहुन्छ होला सायद है। मैले अब आज मैले देखाएको हिसाबले मैले यो बुद्ध धर्म सम्बन्धी केही मन्त्र चान्टिङहरू, केही भजनहरू बनाएर यसरी गुरु रिन्पोछेको मन्त्रहरू, ताराको मन्त्रहरू यसरी म्युजिकको माध्यमबाट प्रचार गर्दै आउने क्रममा नानीलाई चाहिँ मैले वज्रगुरुको मन्त्र गाउन दिएको थिएँ र नानीको स्वर एकदम राम्रो छ है। तपाईँहरू सबैको मन छुनेछ, तपाईँहरू सबैको मनमा श्रद्धा आस्था भक्ति जाग्नेछ भनेर चाहिँ म आस्था राखेको छु। सकेसम्म तपाईँहरूको मनमा गुरु रिन्पोछेप्रतिको श्रद्धा आस्था भक्ति छ भने आँसु झर्छ। श्रद्धा आस्था भक्तिले केही आँसुको एक थोपा झरे पनि कैयौँ जुनीको पाप काट्नेछ भनेर चाहिँ भनेको छ नि त गुरु रिन्पोछेले। त्यही कारण मनमा आस्था राख्नु पऱ्यो है। बुद्ध स्वयंले के भन्नुभएको छ? घाँसी थुपा यी जेबा दिँदैन थुपासु देवला जिङ्गी लबड ग्यु भन्नुभएको छ। जसले मलाई सम्झिन्छ म सधैँ उसको अगाडि हुन्छु र मैले त्यो व्यक्तिलाई आशीर्वाद दिनेछु भनेर भन्नुभएको छ। र नानीले अहिले गुरु रिन्पोछेको मन्त्र र अस्ति भर्खर हामीले एउटा नयाँ मन्त्र बनाएको थियो ताराको है, नयाँ मिठो भाकासहित त्यो नानीले गाउनेछ। तपाईँहरू सबैले राम्रोसँग सुनिदिनु होला, हौसलापूर्वक श्रद्धा आस्था भक्तिको भावले सुनिदिनु होला। आज किन भन्दाखेरि एउटा यस्तो पवित्र स्थानमा गुरु रिन्पोछेको मूर्ति स्थापना भएको ठाउँमा एउटा झ्याटो रिन्पोछे स्वयं पाल्नुभएको एउटा पवित्र स्थान है, अब दोड्रुप रिन्पोछे पाल्नुभएको पवित्र स्थानमा चाहिँ अनि नानीले यो गाइदिँदाखेरि एउटा छेउपा हुन्छ नि, अर्पण, पूजा अर्पण हो यो है, एउटा छेउपा यहाँको सम्पूर्ण प्राणीहरूलाई मुक्तिको बीज रोपोस्, मनमा रोपोस् र हाम्रो बुद्ध धर्म सधैँ जीवन्त रहोस् भन्ने कामना गर्दै म यो माइक चाहिँ नानीलाई हस्तान्तरण गर्छु। नानीले वज्रगुरु अहिले गाउनुहुन्छ, तपाईँहरू सबैले सुनिदिनु होला।
लासो टासी देलेक सबैजनालाई। मैले चाहिँ आज यस्तो गुरु रिन्पोछेको एकदम पवित्र स्थलमा आएर चाहिँ मैले रेकर्ड गरेको एउटा मोलाम चाहिँ गाउन एकदमै खुसीले फिल भइरहेछ। अनि त्यसपछि हाम्रो खेम्बु दालाई पनि म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यो अपर्च्युनिटी प्रोभाइड
के अलिक साउन्ड सानो आयो यसको माइकको। हो त।
लिम्बू हो।
सरी।
Director camera.
अब जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू र यहाँ साक्षात पाल्नुभएको सबैजनालाई धेरै धेरै साधुवाद। तपाईँहरूले चाहिँ अस्ति भर्खर मैले एउटा भिडियो बनाएको थिएँ होइन यहाँको बारेमा। अब हाम्रै गुम्बाको केही लामा साथीहरूले चाहिँ ठुलो साहसले हाम्रो बुद्ध धर्मको बारेमा सोचेर एउटा एकदम ठुलो काम थाल्नुभएको रहेछ, पवित्र काम थाल्नुभएको रहेछ। र यसमा विगतको दिनहरूमा अहिलेसम्म अब बौद्ध मार्गीहरूले विभिन्न ठाउँहरूबाट विभिन्न गुरुजनहरूले होइन रिम्पोछेहरूले अब सहयोग गरिरहनु भएको छ र उहाँहरूले मलाई पनि रिक्वेस्ट गर्नुभयो है। अनि म चाहिँ अलिकति तिथि पारेर आउँछु भन्दा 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 यतिकै अड्क्यो। र यही दिन जुरेको रहेछ मेरो लागि भनौँ न। र अनि मैले अगाडि एकजना हाम्रो किशोर अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले युकेमा छ।
उहाँ चाहिँ एकदम धर्मप्रति एकदम आस्था हुन्छ नि, यस्तो ठाउँमा चाहिँ उहाँले धेरै सहयोग गर्नुहुन्छ। अनि उहाँलाई मैले यो कुरा राखेको थिएँ। पछि किशोर अङ्कल युकेबाट उहाँले मलाई नगद 2 लाख पठाउनु भयो यहाँको लागि सहयोग। अनि त्यो सँगै फेरि अब 10 दिन जति अगाडि एउटा भिडियो राखेको थिएँ युट्युबमा। अनि त्यो मार्फत अनि विभिन्न स्वदेश तथा विदेशको अब यो भिडियो हेर्नेहरू अनि बुद्ध धर्मप्रति आस्था राख्नेहरू धेरैजनाले सहयोग गर्नुभएको छ। अनि उहाँहरू सबैको म यहाँ नाम वाचन गर्दै यो आर्थिक रकम उहाँहरूबाट पठाएको हो र मैले पनि अलिक केही राखेको, सबै मिलेर भनौँ न। अब एक दुईजनाले त सक्दैन यस्तो आर्थिक होइन, अब फेरि उहाँहरूको काम त फेरि धेरै ठुलो काम हो, यतिले पुग्छ भन्ने पनि छैन। अब अझै पनि केही समय लाग्ने र काम चाहिँ अब आधा जति, लगभग आधा जति सक्यो भने
अलिक कम छ, लगभग 40% सक्यो।
लगभग 40% सकिएको छ। यो हाम्रो नेपालको इतिहास भनौँ न, एउटा अहिले यस्तो पहाडमा, ढुङ्गाको पहाडमा चाहिँ 150 फिटको गुरू रिम्पोछे बनाउनु भनेको मामुली कुरा होइन। प्रायः नेपालभित्र कतै कतै छैन भनौँ न, त्यो पनि एकदम मिलेको आकृतिमा एकदमै ठुलो आर्टिस्टहरू ल्याएर चाहिँ यसरी उहाँहरूले सुरु गर्नुभएको रहेछ। र म मार्फत अब जम्मा भएको रकमहरू म सबैको नाम वाचन गरेर चाहिँ अनि आर्थिक रकम उहाँहरूलाई बुद्धिचारा फाउन्डेसनको हाम्रो कोषाध्यक्ष भाइलाई चाहिँ म हस्तान्तरण गर्दैछु। किशोर अङ्कल फ्रम युके 2 लाख, पार्वती तामाङ 1000 रुपियाँ, प्रतिमा तामाङ 2000, जेनी शेर्पा 15,000, अनि रोमन 1500, नरसाङ शेर्पा 7700, पेमा छोक्बा फ्यामिली रु 25,000, पेम भोटी शेर्पाबाट 15,000, मिङमा शेर्पा रोमानियाबाट रु 10,108, लोप्साङ एन्ड थार्चिन गुरुङ अमेरिकाबाट 25,000, सुनिता शेर्जन फ्यामिली सामाकोशीबाट 1005, यो चाहिँ 7,000 चाहिँ मेरो स्वर्गीय आमा मर्मेन रोमा तामाङ, मेरो स्वर्गीय आपा दन बहादुर तामाङको नाममा, अनि 3,000 चाहिँ सीता तामाङ अनि पाल्मो छोरी पाल्मो तामाङ, मेरो नाम चाहिँ हरि तामाङ भन्नुभएको छ, उहाँले 10,000 पठाउनु भएको थियो। 7,000 चाहिँ अब दिवंगत बुवा आमाको नाममा अनि 3,000 चाहिँ उहाँको परिवारको नाममा भनेर। अनि 5,005 चाहिँ शान्ति माया कुलबहादुर गुरुङ फ्यामिलीबाट र 2005 काजी गुरुङ फ्यामिली आमा पल्साङ, मेरो आमाको तर्फबाट 5,000, अनि माया तामाङ 1,500, रिन्जी शेर्पा 1,500, अनि एकजनाले पठाउनु भएको त नाम भन्नु पर्दैन भन्ने चाहिँ, अनि 10,000 मैले नाम चाहिँ लेखेन। अनि दिलकुमारी तामाङ, कपिल तामाङ अनि रिग्देन दोर्जे तामाङ, उहाँहरू इन्डियाबाट होला, 1,505, अनि साङ्गे दोर्जे तामाङ, प्रवीण तामाङ अनि अमिना तामाङबाट 2005, लेट मनबहादुर तामाङ, लेट पवित्र तामाङ 505, बितेको मान्छेको नाम है। अनि सोनिया गोली वाइफ, नारा गोली हस्बेन्ड रविन्द्र गोली भन्नुभएको छ, उहाँहरूले 1,000, अनि निमा शेर्पाबाट 1,000, अनि सोनिया फ्यामिलीबाट 2,000, अनि मेरो भाइले चाहिँ 10,000 पठाइदिनु भएको छ एक्चुङबाट, अनि मबाट चाहिँ 20,500, अनि त्यसपछि टोटल चाहिँ 3,74,838 भएको थियो। फेरि पछि आयो कि डोनेसनहरू है। प्रदीप लामा वाइबा फ्यामिलीबाट रु 1,060, तीर्थ मोक्तानबाट 2,000, थिङ कान्छीबाट 1,000, आमा छोतेन डोमा फ्यामिलीबाट 15,000, कर्मु फ्यामिलीबाट रु 5,500, प्रदीप लामा वाइबाबाट छोरी सेसाङ Waiba and Mary Lama family from Sarlahi रु 1,060, लामु शेर्पा फ्रम मकलबारी रु 15,000, लाक्बा छ्याम्जी शेर्पा परिवार रु 2,100, नवीन कुमार शेर्पा ताप्लेजुङबाट रु 4,000, मिङमा सिङदेन रु 2,000, अनि तेन्जिन देकी शेर्पा फ्यामिली नयाँ बस्तीबाट 15,000, जाम्याङ भुटिया उहाँ चाहिँ श्रीबदम वेस्ट सिक्किमबाट हो, उहाँले 6,000, अनि बलबहादुरबाट रु 1,000, अनि माताक तामाङ है 1,000, अनि लेट लामु शेर्पा जिरी दोलखा आमाको नाममा पठाएको रहेछ 7,100। अनि त्यो गर्दाखेरि चाहिँ टोटल चाहिँ 4,38,158 भयो है। त्यसपछि ईश्वरीबाट रु 2,000, अनि बलकुमारी आचार्यबाट 5,000 जोड्दाखेरि 4,45,158 भयो। अनि त्यसपछि फेरि यो कागजमा फेरि अर्को नामहरू आएको छ है, किनभने यहाँ आउन आउन लाग्दाखेरि फेरि पछि पछि आएकोहरू कि। अनि बी माथा पाख्रिन सिन्धुपाल्चोक बाह्रबेसी द ग्याल्छेन पाख्रिन छोरी हाल कुवेतमा बस्नुहुन्छ भनेर निमा ग्याल्छेन पाख्रिन छोरा गुरु रिम्पोछेको स्ट्याचुको लागि भनेर 4500। अनि मेकी लेप्चा कालिम्पोङ इन्डियाबाट रहेछ आइसी रु 3000, त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गरेर राखेको छु। अनि कुमारी तामाङ सिनामङ्गलबाट 2500, अनि चुन्टी दोर्जे लामा स्वयम्भूबाट 2500, प्रेम कुमारी लामा स्वयम्भूबाट 2500, अनि सोनम साङमो जडीबुटीबाट 1500 गरेर चाहिँ के भन्छ 4,61,958 यो पैसा चाहिँ म हस्तान्तरण गर्दैछु। अनि यो चाहिँ अघि हाम्रो मेरो क्लासको विद्यार्थीहरू एक दुईजनाले यहाँ दिनुभएको थियो। अब एक मुष्ट चाहिँ कति कति दिनुभयो होइन, नाम पनि टिप्न त्यो भएन, यहाँ राखेको छु। अब 4,61,958 चाहिँ म हाम्रो यो बोधिसर्व चर्या फाउन्डेसन भनौँ न, यो गुरु रिम्पोछेको स्ट्याचु अब माथि पहाडमा मूर्ति बनाउने जुन उहाँहरूले एउटा संस्था खोल्नुभएको छ, यो संस्थाको चाहिँ कोष अध्यक्ष है तेर्सङ लामाको हातमा हस्तान्तरण गर्दैछु है। ल अब एउटा एउटा गर्नु पर्दैन होला है, टाइम लाग्ने भयो, त्यही कारण 1 लाख, 2 लाख, अनि 3 लाख, अनि 4 लाख, अनि 4,50,000, अनि 10, 11, 11, ए 4,50,000, यो 60,000 भयो नि त, ए 60,000, 61,000 भयो।
61।
अनि 900 कति रहेछ, 958मा, 958मा अब 1000 गरेर 62 बनाएर दिएँ। अनि यो चाहिँ अघि मेरो क्लासको विद्यार्थीहरूले दिनुभएको थियो होइन। अनि यो चाहिँ यहाँ आउनुभएको अघि भर्खर उहाँहरू फर्किनु भयो कि?
तपाईँको क्लासबाट दिएको पनि गनेर दिनुभयो।
अँ कति रहेछ गर्नु पऱ्यो नि, 2, 3, 4, 4000, 5, 5000 रहेछ है।
भन्नै पऱ्यो। 5 5 5000।
अनि यो चाहिँ भर्खरै यहाँ उहाँहरू चाहिँ फर्किनु भयो क्या, कर्म दोर्जे लामा शेर्पा, पेमा सानो सामु शेर्पा परिवारबाट 50,000 5 5 यहाँ रहेछ है। अनि यो चाहिँ म मार्फत हुन्छ नि, मैले त्यो गरेको भयो। अब हाम्रो संस्थाको
यो त सबैबाट एकैचोटि दिएर अनि कति पैसा हो यो गनेर यहाँ आएको,
ए यो चाहिँ अब मैले अस्ति भिडियो राख्दाखेरि हाम्रो सचिव मेरो मनाङ निङमा सङ्घको सचिवको नम्बर राखेको थिएँ। अनि उहाँको नम्बर राखेपछि फेरि कोही मलाई पठायो, कोही चाहिँ उहाँको मार्फत पठाउनु भएको छ।
यहाँ आउनुभएको सबैजना दिनुभयो।
ए यहाँ आउनुभएको, यहाँ आज अब यहाँ यो सबै हो यहाँ आउनुभएकोहरू।
हजुर, सबैजना टोटल चाहिँ 1,05,295।
ए ए ओ अब आज यहाँ अब हामीले कार्यक्रम आयोजना, छोक कार्यक्रम, दर्शन कार्यक्रम राखेको थियो नि त। अनि 3-4वटा बस होइन, 4वटा बसमा जति पनि आउनुभएको छ अब श्रद्धालु उपासक उपासिकाहरू, उहाँहरू सबैले चाहिँ उठाइदिनु भएको रहेछ कि है। एक मुष्ट गर्दा एक मुष्ट चाहिँ 1,52,095 रहेछ।
ए 5,000 5,200।
ए 1,05,295। फेरि यो सङ्ख्याहरू अलिकति गडबड हुन्छ कि। 1,05,295 गर्नुपर्छ पर्दैन है। ल लासो ल, जो जसले अब यो यसरी सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद अनि thank you. फेरि पनि अब यतिले पुग्छ भन्ने छैन, अझै पनि कोही कोही इच्छुक हुनुहुन्छ भने अनि सहयोग गर्दै गर्नु होला है। लासो thank you भनिदिनुहोस्।
हुन्छ, एकछिन ल।
एक्सन भन्नु छैन,
एक्सन।
दादा जानु त।
एक्सन भन्नु छैन।
1 2 3 एक्सन। एकैछिन है, म हेर्दै आउँछु।
कट
ल, रेडी हुनुहुन्छ?
भयो, रेडी छ।
ओके।
सर्वप्रथम खेने भएपछि एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु र लगायत हाम्रा सम्पूर्ण सहयोगीदाताहरू, देशभित्रमा रहनुभएका हाम्रो नेपाली दाजुभाइहरूलाई सम्पूर्णलाई एकदमै हाम्रो सम्पूर्ण टिमबाट एकमुष्टमै हार्दिक धन्यवाद, thank you so much भन्न चाहन्छु। र तपाईँहरूले गर्नुभएको यस पुण्य दान कसै व्यक्तिगतको लागि सहयोग नभएर एउटा हाम्रो बन्दै गरेको ऐतिहासिक पुण्य कार्य गुरु पद्मसम्भव गुरु रिम्पोछे 150 फिट हुँदै गरेको चितवनमा चाहिँ जानेछ र आशा छ यस सहयोगले चाहिँ यो काममा धेरै नै एउटा लाभदायक हुनेछ भन्ने चाहिँ त्यही आशा गर्दछु र फेरि पनि एकदम धन्यवाद भन्न चाहन्छु। ल।
हस् त, धन्यवाद, thank you. ल आज हामी यहाँ छिमे जाङसुपको पछाडिपट्टि छेरीङ्ज्योङ भन्ने पवित्र तीर्थस्थलमा भर्खरै हामीले गणचक्र चोक पूजा समापन गऱ्यौँ। यो हामी सबैको लागि एकदम सौभाग्य हो। चोक भनेको एकदम महत्त्वपूर्ण हो हामी सबैको लागि। चोकरो चाहिँ न्यासौँ खेक या न्यासौँ केको खेक भन्नुभएको छ। हामीले एक पटक मात्रै चोक अर्पण गर्न सक्यो भने दुर्गतिमा जन्म लिने ढोका बन्द हुन्छ कि, यस्तो पुण्य छ। त्यही कारण त्यो पवित्र पुण्य चाहिँ हामीले आज सञ्चय गरेका छौँ र कतिजना चोक पनि ग्रहण गरेर पालिसक्नुभयो। र मेन कुरा चाहिँ अहिले समाजमा प्रायः जसो ठुल्ठुलो गुम्बातिर पूजाहरू हुँदाखेरि चाहिँ चोकमा चाहिँ एकदम के भन्छ हरालुस भन्ने बानी रहेछ, त्यो एकदम नराम्रो रहेछ नि त। हाम्रो
एउटा यसो गरौँ न, यो साउन्डले डिस्टर्ब भयो, त्यो बन्द गरौँ। यति मान्छे सुनिन्छ तपाईँले बोलेको, यो मजा आएन कि त्यो क्यामेरा।
ए ल ठिक छ, त्यसो भए।
ल फेरि क्यामेरा दुःख पाउनु भयो फेरि।
माइक अन छ होला।
हुनेछ।
यसो गरौँ न, अरू साथीहरू।
एउटा सेल्फी हानौँ न है, म फ्यान भयो नि त आजबाट फेरि।